Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus कोभिड-19 को संक्रमणबाट अमेरिकामा एकै दिन 900 भन्दा बढीको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्रै अमेरिकामा कम्तीमा पनि 917 जनाको मृत्यु भएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। जनवरी 10 मा पहिलो संक्रमण पुष्टि भए यता अमेरिकामा एकै दिन सबैभन्दा बढी मृत्यु भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा अमेरिकामा थप 15,000 भन्दा बढीमा संक्रमण देखिएको छ। बिहिबार बिहानसम्म अमेरिकामा मृतकको संख्या 4,757 पुगेको छ। त्यस्तै अमेरिकामा संक्रमितको संख्या झन्डै 2,13,000 भन्दा बढी पुगेको छ। अमेरिकाको न्युयोर्कमा मात्रै अहिलेसम्म 1,941 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। त्यस्तै न्युयोर्कमा संक्रमितको संख्या करिब 83,000 पुगेको छ। न्युयोर्कमा कोरोना भाइरसको नयाँ इपिसेन्टर मात्र थालिएको छ। कोरोना भाइरसको उद्गम स्थल मानिएको चीनको हुबेई प्रान्तमा 67,801 जनामा संक्रमण पुष्टि भएको थियो। न्युयोर्कको छिमेकी राज्य न्यू जर्सीमा पनि कोरोना संक्रमण तीव्र रूपमा बढिरहेको छ। बिहिबार बिहानसम्म न्यू जर्सीमा 267 को मृत्यु भएको छ भने करिब 18,000मा संक्रमण देखिएको छ। यसैबीच व्हाइट हाउसकी कोरोना भाइरस रोकथाम तथा नियन्त्रण टिमकी संयोजक डाक्टर डेबोरा बोक्सले कोरोना भाइरसको एन्टिबडी टेस्ट यही महिनाभित्रै हुने बताएकी छिन्। उनले सबै विश्वविद्यालय र राज्यलाई एन्टिबडी परीक्षण विधि इन्जाइम्स लिङ्क्स इम्युनोसोर्बेन्ट असे ELISA को विकास गर्न निर्देशन दिइसकेको बताएकी छन्। कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म विश्वका विभिन्न देशमा करिब 46,800 भन्दा बढीको मृत्यु भएको छ। त्यस्तै संक्रमितको संख्या 9,32,000 भन्दा बढी पुग्दा 1,93,000 भन्दा बढी निको भएर घर फर्केका छन्।